न्याय मलाई महँगो भयो। आज म सडकमा आउँदाखेरि मेरो सर्वस्व गुम्यो। मैले के भयो भनेर मैले आज यो मैले प्रिन्ट गरेर लिएर आएको छु। मलाई यो राज्यले सडकमा आउन बाध्य बनाएको हो। यदि बेलामा मुद्दा दर्ता गरेको भए, अपराधी न्यायाधीशलाई समातेको भए, अनुसन्धान गरेको भए म आज यसरी सडकमा म नाङ्गिएर म आउने थिएन। मेरो देशको झन्डा कालो बनाएर म राज्यको बेइज्जत गर्छु। भन्ने ठाउँमा गएर यिनीहरूको म फोटो ठुलो बनाएर जन्तर मन्तरमा गएर यिनीहरूको फोटोमा, यिनीहरूको तस्बिरमा जुत्ताको माला लगाउनेछु र देखाउनेछु मेरो नेपाल सरकार कहाँसम्मको निच, कहाँसम्मको घटिया, कहाँसम्मको खसेको छ भने म देखाउँछु। भाइ दिदी बहिनीहरूलाई म फेरि दोस्रो पटक म हजुरलाई धन्यवाद दिन आएको छु। र आज यस ठाउँमा म दोस्रो पटकमा आउँदाखेरि म आफ्नो एउटा पीडा लिएर आएको छु। म आज 6 महिनादेखि माइतीघर मण्डला, कहिले कहिले शान्ति बाटिका, कहिले भिरकिरी मण्डपमा होइन न्यायको लागि म आज 6 महिनादेखि बस्दा सुत्दा सङ्घर्ष गर्दाखेरि आज 3 महिनादेखि मैले न्याय पाएर पनि सडकमा 3 महिनादेखि म सडकमा एउटा जिउँदो लास सरी ढलेको छु। म मेरो सरकारको ध्यान आकर्षण किन भएको छैन? मलाई सरकारले जवाब दिनु पर्यो। हिजोको दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री भएर बस्नुभयो। मैले उहाँको कार्यकालमा मैले सहयोग, आर्थिक सहयोगको अपिल पनि गरेँ। मैले उहाँको कार्यालयमा, राष्ट्रपति कार्यालयमा पनि मैले सहयोगको अपिल गरेँ। ल म एउटा पीडितलाई घाँस बाँस केही भएन, न्याय मलाई महँगो भयो। आज म सडकमा आउँदाखेरि मेरो सर्वस्व गुम्यो। नेपाल सरकार प्रधानमन्त्रीज्यू, मलाई एउटा घाँस बाँसको व्यवस्था गराइदिनुहोस्, मलाई पुनर्स्थापना गराइदिनुहोस्, मलाई एउटा बाँच्ने आधार दिनुहोस् भन्दाखेरि उहाँले सुनेर पनि नसुनेको चाहिँ प्रधानमन्त्रीले गर्नुभयो। तर राष्ट्रपति कार्यालयबाट मलाई आर्थिक सहयोगको सिफारिस पनि गएको छ। मैले कागज पनि आफूसँग लिएर आएको छु। र उहाँको कार्यकाल सकियो, उहाँ जानुभयो र त्यही कार्यकालमा रवि लामिछाने गृहमन्त्री भएर आउनुभयो र उहाँको एजेन्डा थियो, उहाँको एउटा भनाइ थियो, हामी भुइँ मान्छेको लागि आएको, रास्वपा भुइँ मान्छेको लागि आएको, पीडितहरूको लागि आएको, नयाँलाई छान्नु पुरानोलाई छान्नु भनेर उहाँ आउनुभयो। उहाँलाई पनि मैले एउटा लिखित निवेदन मैले हालेँ उहाँलाई, तर उहाँले पनि केही सुनवाई गर्नु भएन। उहाँले सुनेर पनि नसुने जस्तै गर्नुभयो। आज उहाँ जानुभयो, कुर्सीबाट नै हट्नुभयो। तर आज गाउँ गाउँमा ओली, घर घरमा ओली, मान्छेको मुख मुखमा ओली, मैले पनि ओली बा भनेर आज म यो तस्बिर लिएर आएको छु। मैले के भयो भनेर मैले आज यो मैले प्रिन्ट गरेर लिएर आएको छु। किनकि घर घरमा ओली, मुख मुखमा ओली भन्नुभयो, मलाई पनि ओली बा आउनुभयो, मलाई धेरै खुसी लाग्यो। बाले एउटा पीडित महिलाहरूको लागि गर्नुभएको छ। हिजोको दिनमा एसिड पीडित, एसिडबाट छ्यापिएकी, एसिड छ्यापिएकी हाम्रो मुस्कान खातुनको लागि पनि गर्नुभयो, बोल्नुभयो उहाँले। र मेरो लागि पनि केही गर्नुहुन्छ बा आउनुभयो, मलाई धेरै खुसी लाग्यो। बाले मेरो लागि पनि के गर्नुहुन्छ भनेर आज म उहाँको यो तस्बिर सहितको बा म पीडितलाई राहत आर्थिक सहयोग देऊ र सडक मुक्त गर। कति पीडा हुन्छ म आज सडकमा बस्दाखेरि। मलाई यो राज्यले सडकमा आउन बाध्य बनाएको हो। यदि बेलामा मुद्दा दर्ता गरेको भए, अपराधी न्यायाधीशलाई समातेको भए, अनुसन्धान गरेको भए म आज यसरी सडकमा म नाङ्गिएर म आउने थिएन। मेरो पनि गोपनीयता छ नि, होइन र? मैले मेरो समाज, मेरो आफन्त, मेरो इष्टमित्र, मेरो माइतीको मैले इज्जत मैले पालेर म सडकमा आएँ। किन म न्याय माग्न आएँ? त्यो न्याय माग्ने अवस्था कसले बनायो? नेपाल सरकारले बनाएको हो, नेपाल राज्यले बनाएको हो। मलाई आज सडकमा सुत्दा 6 महिनादेखि बाध्य नेपाल सरकारले बनाएको हो। र मैले कानुनी उपचारमा कानुनी बाटोबाट मैले राहत आर्थिक सहयोग मैले पाउन पर्ने हो र राज्यबाट पनि मैले पाउन पर्ने हो। र हिजोको दिनमा प्रधानमन्त्री, यो देशको, मेरो देशको अभिभावक प्रधानमन्त्री पुष्पकमल दाहाल बस्नुभयो। उहाँले जनयुद्ध गरेर आउनुभयो, कसको लागि? हाम्रा लागि। तर उहाँको कार्यालयमा पत्र पनि पठाउँदाखेरि पनि उहाँले हेरेर पनि नहेरे जस्तै गर्नुभयो र उहाँ जानुभयो, होइन? म उहाँलाई राम्रो नराम्रो के भन्न चाहन्न। उहाँको जय होस्, उहाँ।
हुन्छ भन्ने मलाई आश छ। र आज म यो प्रेस मिट गर्नुको कारण के छ भनेपछि म भन्न त म चाहदिनँ, तर म केपी बा आएको आज 2 दिन भइसक्यो। म बालाई म के भन्न चाहन्छु, बा हप्ता दिनभित्र मलाई राहत, आर्थिक सहयोग, चन्दा राज्यको तर्फबाट दान दिएर मलाई सडक मुक्त गरिदिनुहोस्। यदि मलाई सडक मुक्त गर्नु भएन, हप्ता दिनभित्र मलाई यदि उठाउनु भएन भने बा मेरो देशको झन्डा कालो बनाएर म राज्यको बेइज्जत गर्छु। म यो मेरो देशका जति पनि यहाँ मुख्यहरू हुनुहुन्छ, यहाँ मुख्य पदमा बस्ने गृहमन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री, यिनीहरूको म तस्बिर, यिनीहरूको ठुलो तस्बिर बनाएर म भारतमा गएर जन्तर मन्तर भन्ने ठाउँ, दिल्लीको जन्तर मन्तर गएर बस्ने ठाउँ, त्यहाँ भारत 3 अरब जनसङ्ख्या भएको देश हो। त्यो देशमा गएर जन्तर मन्तर भन्ने ठाउँमा गएर यिनीहरूको म फोटो ठुलो बनाएर जन्तर मन्तरमा गएर यिनीहरूको फोटोमा, यिनीहरूको तस्बिरमा जुत्ताको माला लगाउनेछु र देखाउनेछु मेरो नेपाल सरकार कहाँसम्मको निच, कहाँसम्मको घटिया, कहाँसम्मको खसेको छ भने म देखाउँछु। तर भोलि यो राज्यको बेइज्जत, नेपाल सरकारको बेइज्जत जुन हुन्छ त्यसको जिम्मेवार प्रधानमन्त्री हुन्छन्, गृहमन्त्री हुन्छन् र अर्थमन्त्री हुनेछन्, मेरो देशका अभिभावक हुनेछन्। तर मलाई विश्वास छ त्यो अवस्थामा मलाई जान दिनुहुन्न बाले, मलाई मेरो पुकार सुन्नुहुन्छ, एउटा चेलीको पुकार सुन्नुहुन्छ। मलाई कुनै पनि मेरो देशको झन्डा झुकाउने काम गर्न दिनुहुन्न मेरो बाले भन्ने मलाई पूर्ण विश्वास छ। र मलाई यो पनि विश्वास छ, मलाई बासम्म यो मेरो कुरा पुगोस्, मेरो चित्कार बाबुटामा पुगोस् र बाले मलाई छिटोभन्दा छिटो सडक मुक्त गरिदियो भन्नको लागि आज म प्रेस मिट गरेको छु। यो हप्ताभित्र म हेर्छु, यदि यो हप्ताभित्र भएन भने म यो देशको नागरिक होइन। रवि लामिछाने जसरी म पनि यो देशको अनागरिक हो भनेर म देश छोड्नेछु एक हप्ताभित्रमा। अरू के सोध्नु छ हजुरहरूलाई? के सोध्नु छ भने भन्नु, पुऱ्याइदिनु। केही खाएको छैन, सडकमा बसेछ, कसैले दिन्छ हामीलाई खान्छ, नत्र हात खुट्टा सुनेर यस्तो भएको छ, शरीर कामिरहेको छ, रोगीले छतविछत भएको छु। एउटा जिउने आधार मैले नेपाल सरकारसँग माग्दाखेरि मैले पटक पटक आत्महत्या गर्ने बाध्य बनायो र आत्महत्या गर्छु भन्ने एउटा निर्णयमा म पुगेँ। तर बा आउँदाखेरि मलाई धेरै खुसी लाग्यो। बा सानो मेरो यो पुकार सुनाइदिनु होला, पुऱ्याइदिनु होला भन्ने म अनुरोध गर्छु। बालबालिका तथा ज्येष्ठ नागरिक छ, उहाँहरू महिला मन्त्रालयको एउटा मन्त्री भएर आउनुभयो। सडकमा एउटा पीडित महिला आज 6 महिनादेखि किन सुतिरहेको छ, हामीले उद्धार गर्न पर्छ भनेर किन सोध्नु भएन? माननीय भगवती चौधरी, तपाईँलाई बार बार महिला मन्त्रालय किन चाहिन्छ म उहाँलाई प्रश्न गर्न चाहन्छु। र म अन्तिममा एउटा चेतावनी दिन चाहन्छु गृहमन्त्री रवि लामिछानेलाई, पूर्व गृहमन्त्री, तपाईँमा यदि मानवता नैतिकता छ भनेपछि तपाईँ आउँदो 84मा गृहमन्त्रीको पद कुर्सीमा लोभिएर उछिटिएर नजानु होला। तपाईँले गर्न सक्ने केही पनि होइन, गर्न पनि सक्नुहुन्न। एउटा पीडितलाई सडकदेखि राहत दिएर उठाउन नसक्ने गृहमन्त्रीले अरू बाँकी जनताको लागि के गर्न सक्नुहुन्छ? तपाईँ चाहिँ नआउनु होला भन्नु म उहाँलाई भन्न चाहन्छु। र आज उहाँको कारणले गर्दाखेरि हाम्रो महान्यायाधिवक्ता दिनमणि पोखरेलज्यूले राजीनामा दिनुभयो। हामीलाई धेरै दुःख लाग्यो, किनभने हामी पीडित हो, नेपाल सरकारको तर्फबाट उहाँले हेर्ने, हाम्रो पक्षमा मुद्दा लड्ने, हामीलाई न्याय दिलाउने उहाँको काम हो, तर उहाँले राजीनामा दिनुभयो, साह्रै दुःख लागेछ। रवि लामिछानेज्यूलाई भन्छु, अब तपाईँ नआउनु होला गृहमन्त्रीको कुर्सीमा। म पीडितलाई तपाईँले एउटा सडक मुक्त गर्न सक्नु भएन।